पासपोर्ट प्रकरणमा भरम फैलाएको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि कारबाही गर्न सभामुखसँग धनराज गुरुङको माग। रवि लामिछानेलाई अपहेलनाको मुद्दामा कारबाही गर्नुपर्ने। तरुण दलले 32 पुतलीमा निकाल्यो मसाल जुलुस। रवि लामिछानेको राजीनामा मागियो। अर्को चुनावमा नेपाली कांग्रेसलाई देखाइदिने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। एमालेका अध्यक्ष ओलीसँग दीर्घकालीन सहकार्यको लागि प्रचण्डले हात बढाउँदै संसद भवनमा खुसी साट्न नपाएका एमालेका अध्यक्ष ओली सिंहदरबारमा प्रचण्डलाई भेटेरै दिए बधाई। मूल्य कसले चुकाउनु पर्छ हेर्दै जाउँला भन्दै दाहाल प्रचण्डलाई नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको चुनौती। तपाईलाई जंगलबाट राजनीतिमा कसले ल्यायो? नेपाली कांग्रेसलाई त्यति हलुका नसोच्न प्रचण्डलाई कांग्रेसको चेतावनी। रवि लामिछानेलाई कांग्रेसको चेतावनी। कांग्रेसमाथिका लान्छना प्रमाणित गर्न नसके परिणाम राम्रो नहुने। मैले कसैलाई धम्काएको छैन। गिरिबन्धु टी स्टेटको बारेमा पनि छानबिन हुन्छ भन्दै आलोचनाले घेरिएपछि रवि लामिछानेको स्पष्टीकरण। कसैलाई कुनै आरोप लगाएको छैन, पत्रिकामा आएको कुरा सम्झाएको मात्रै हुँ भन्दै कांग्रेसको चुनौतीपछि रवि लामिछानेको प्रतिक्रिया। रवि लामिछानेसँग जुहारी चलिरहँदा गगन थापाको बचाउमा उत्रिन रामकुमारी झाँक्री। गगन थापा युवाहरूको राजनीतिक आइकन भएको झाँक्रीको तर्क। आरोप लगाउँदा हेक्का राख्न रवि लामिछानेलाई झाँक्रीको चेतावनी। रवि लामिछानेलाई एमाले र माओवादीले संरक्षण नगर्ने हो भने यत्रो हैसियत हुँदैन भन्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीको टिप्पणी। 17 महिनामा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था बदनामीको विषय। प्रचण्ड बालकोट र बुढा नीलकण्ठ कुदेको भन्दै चित्रबहादुर केसीको गुनासो। गगन थापालाई तुरुन्तै पक्राउ गर्न एमालेका नेता भीम रावलको माग। पक्राउ नगरे रवि लामिछाने पनि देशद्रोहीका मतियार भएको भीम रावलको टिप्पणी। देवराज घिमिरे सभामुख भन्दा पनि दलको कार्यकर्ताको रूपमा प्रस्तुत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईको टिप्पणी। नेपाली कांग्रेसले समिति होइन सरकार माग गरिरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आरोप। प्रचण्ड विरुद्ध उपेन्द्र यादवको रिट हेर्न भ्याइएन, आज मंगलबारको लागि पेशी तोकियो। पूर्व राजा ज्ञानेन्द्र शाह पाटनमा समर्थकको घुइँचो लाग्यो। राजा आऊ देश बचाऊ लगायतका नारा। पूर्व राजालाई बाजा गाजा सहित भव्य स्वागत गरियो। सिंहदरबार लगायत पार्टी कार्यालय र नेताको घरको फोहोर नउठाउने काठमाडौँका मेयर बालेन शाहको चेतावनी। बालेनको चेतावनी पछि महानगरका गाडी चालक छुटे। मलेसियामा 4 वर्षदेखि सम्पर्कविहीन भएका शमशेरले घरमा फोन गरेको जानकारी। कर्मचारी मिलेरै चोरे पशुपतिनाथको भेटी। कोषाध्यक्षले चोर्न लगाएको आरोपीको बयान। वायु सेवा प्रभावित हुँदा जिल्ला अस्पताल हुम्लामा औषधिको अभाव, भिटामिनको औषधि पनि नपाइएको गुनासो। 10 महिनामा 6 लाख नेपाली रोजगारीको लागि विदेशीय। नेपालमा 5.5% भन्दा धेरै जनसङ्ख्या पहिरोको उच्च जोखिममा भएको तथ्याङ्क। पञ्चरे डाँडामा फोहोर बोकेका गाडीमा फेरि पनि अवरोध गरियो। ओमान पुर्याएर मानव बेचबिखन गरेको आरोपमा एकजना परे पक्राउ। गुण्डागर्दी गरेको आरोपमा ललितपुरबाट 2 जना परे पक्राउ। बुढा नीलकण्ठबाट सिक्री लुटेर भागेका युवक परे पक्राउ। महोत्तरीमा 107 किलो लागु औषध गाँजा सहित एकजना युवा परे पक्राउ। सुर्खेतमा भएको बस दुर्घटनामा मृतक दुवैजनाको शनाखत। भारतमा नाबालिगलाई सामूहिक बलात्कार गरी जिउँदै जलाउने दुईजना विरुद्ध फाँसीको फैसला। र भारतको छत्तीसगढ सडक दुर्घटनामा परी 18 जनाको मृत्यु, 4 को अवस्था गम्भीर। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 8 गते मंगलबार, यसबिचमा 2024 मे 21 तारिक। यसैगरी आज वैशाख शुक्ल त्रयोदशी तिथिसँगै आज नरसिंह जयन्ती पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रातो पासपोर्ट प्रकरणमा भरम फैलाएको भन्दै रवि लामिछानेमाथि कारबाहीको माग गरेका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको प्रसंगबाट। नेपाली कांग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले गृहमन्त्री रवि लामिछानेलाई कारबाहीको माग गरेका छन्। सभामुख देवराज घिमिरेलाई पत्र लेख्दै उनले संसदको रोस्टमबाट तथ्यहीन र आधारहीन आरोप लगाएको भन्दै कारबाही गर्न माग गरेका हुन्। रातो पासपोर्ट प्रकरणमा अदालतबाट सफाई पाइसकेको अवस्थामा रवि लामिछानेले आम नागरिकलाई भरममा पार्न खोजेको अदालतले गरेको फैसलामाथि धावा बोलेको उनको आरोप रहेको छ। उनले लामिछानेलाई बोलेको कुरा पुष्टि गर्न चेतावनी दिएका छन्। उहाँले बोलेको कुराहरू पुष्टि गर्न म उहाँलाई चुनौती दिन चाहन्छु। यदि पुष्टि नभएमा उहाँमाथि कारबाही गर्न माग गर्दछु, उनले पत्रमा उल्लेख गरेका छन्। गुरुङले सोमबार सभामुख देवराज घिमिरेलाई निवेदन लेख्दै संसदको अवहेलना मुद्दामा कारबाही गर्न माग गरेका छन्। उनले कूटनीतिक राहदानी दुरुपयोग गरेको भन्ने आरोपको सम्बन्धमा सर्वोच्च अदालतले 2064 असोज 24 गते गरेको फैसलाको प्रतिलिपि समेत पठाएका छन्। नेपाली कांग्रेसको भातृ संगठन तरुण दलले काठमाडौँको 32 पुतलीमा मसाल जुलुस निकालेको छ। प्रदर्शनकारीहरूले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै जुलुस निकालेका छन्। यसैगरी गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। रासोपा सभापति समेत रहेका रवि लामिछाने सहकारी बचत अपचलनमा संलग्न रहेको भन्दै कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टममा उभिएर नेपाली कांग्रेसले अब ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। आफूले संवैधानिक व्यवस्था अनुसार संसदमा विश्वासको मत लिने प्रक्रियालाई नै अवरुद्ध गर्ने गरी प्रमुख प्रतिपक्षी दलको नेपाली कांग्रेसले सदन अवरोध गरेपछि रोस्टममा उभिएर दाहाल प्रचण्डले कांग्रेसलाई सोमबारको दिन भविष्यमा ठूलो मूल्य चुकाउनु पर्ने दिन हुनेछ भन्दै चेतावनी दिएका थिए। उनी कांग्रेसप्रति सार्वजनिक रूपमा यसरी कडा रूपमा प्रस्तुत भएपछि मिडियाकर्मीहरूले कांग्रेसले अब कस्तो मूल्य चुकाउनु पर्ने हो भन्दै जिज्ञासा राखेका थिए। जवाफमा दाहाल प्रचण्डले आगामी निर्वाचनमा कांग्रेसले थाहा पाउने भन्दै छोटो प्रतिक्रिया दिएका छन्। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राम्रो दोस्ती देखिएको छ। नेकपा कालीन एकता जोगाउन नसकेको पछुतो मान्दै अब विगतको गल्ती तथा कमजोरी सच्याएर अघि बढ्नुपर्ने निष्कर्षमा दुवै नेता सहमत भएका छन्। दाहाल प्रचण्डले आगामी निर्वाचनसम्म पुग्दा एमालेसँग एकता गरिसक्ने मन बनाएका छन्। एमालेका पनि दोस्रो तहका नेताहरू यसैको लागि गृह कार्यमा रहेका छन्। यता दाहाल प्रचण्डले कांग्रेससँग चुनावी तालमेल गर्दा आफ्नो शक्ति क्षयीकरण भएको निष्कर्ष निकालेका छन्। प्रतिपक्षी दलका सांसदहरूलाई मर्यादा पालक लगाएर संसदको बेलमा घेराबन्दीमा पारेर विश्वासको मत पाएका दाहाल प्रचण्डलाई बधाई दिन एमालेका अध्यक्ष केपी ओली सिंहदरबार पुगेका छन्। सोमबार दाहाल प्रचण्डले चौथो पटक संसदको विश्वासको मत लिने कार्यसूची रहे पनि सहकारी ठगीमा रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका प्रतिपक्षी दलका सांसदहरू संसदको बेलमा उत्रिएका थिए। उनीहरू विरोधमा उत्रिएर नाराबाजी सुरु गरे पनि सभामुख देवराज घिमिरेले मर्यादा पालक लगाएर सांसदहरूलाई घेराबन्दीमा राखेर विश्वासको मतको प्रक्रिया सुरु गरे। दाहाल प्रचण्डले 157 मत पाएर सरकार जोगाए। हतार हतार सभामुख देवराज घिमिरेले संसद स्थगित गरेर आज मंगलबारसम्म सारेर बाहिरिएपछि सत्ता घटकका सांसदहरूले संसद भवनमा खुसी साटासाट गरेका थिए। विश्वासको मत पाएकोमा खुसी साट्न एमालेका अध्यक्ष केपी शर्मा ओली आफै दाहाल प्रचण्डको कार्यालय सिंहदरबार पुगेर उनलाई बधाई दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जवाब फर्काएको छ। विश्वासको मत लिने क्रममा दाहाल प्रचण्डले कांग्रेसको विरोधलाई लक्षित गर्दै चर्को मूल्य चुकाउनु पर्ने बताएका थिए। त्यसपछि दाहाल प्रचण्डलाई कांग्रेसले जवाब दिएको छ। संसद भवन बाहिर कांग्रेसका सांसद रामहरि खतिवड़ाले भने, प्रचण्डको भनाइप्रति हाम्रो भनाइ थप केही पनि रहेको छैन, तर त्यो चर्को मूल्य कसले चुकाउनु पर्छ हेर्दै जाउँला। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको भनाइहरूप्रति आफूहरू गम्भीर भएको बताएका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने लगभग प्रमाणित दोषी भएको उल्लेख गर्दै जुन संस्कारबाट आएको त्यही हुने हो, तर विचार पुर्याएर बोल्न सांसद खतिवड़ाले चेतावनी दिएका छन्।
यसैगरी पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले काङ्ग्रेसमाथि धम्की दिएर तर्साउन नखोज्न चेतावनी दिएको छ। सोमबार प्रचण्डले विश्वासको मत लिइसकेपछि बसेको संसदीय दलको बैठकपछिको पत्रकार सम्मेलनमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो बताएका छन्। उनले प्रचण्डले सदनमा विश्वासको मत लिने क्रममा नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको उल्लेख गर्दै नेपाली काङ्ग्रेसले पनि नेकपा माओवादी केन्द्रलाई उत्तिकै सहयोग गरेको बताएका छन्। उनले काङ्ग्रेसलाई माओवादीले भोटको राजनीति सुरु गरेपछि मात्रै सहयोग गरेको भए पनि काङ्ग्रेसले जंगलमा हुँदादेखि माओवादीलाई सहयोग गरेको बताएका छन्। उनले माओवादीलाई जंगलबाट संसदमा ल्याउने काम नेपाली काङ्ग्रेसले गरेको बताउँदै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएर नेपाली काङ्ग्रेसलाई नतर्साउन चेतावनी दिएका छन्। उनले भने, तपाईलाई त जंगलबाट यहाँ राजनीतिमा ल्याउने काङ्ग्रेस हो, बिर्सिनु भयो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नु भएको तपाईलाई शान्तिमा कसले ल्याएको उनले प्रश्न गरेका छन्। तपाई र तपाईको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गर्न काङ्ग्रेसको सहयोग र भूमिका केही रहेको छैन उनले प्रश्न गरेका छन्। उनले सरकारसँग सहकारीको रकम हिनामिना भइसकेको रकम फिर्ता गराउने कार्यक्रम र कार्ययोजना नभएको बताएका छन्। उनले भने, नेपाली काङ्ग्रेस विरुद्ध गैर जिम्मेवारपूर्ण ढंगबाट लान्छना लगाउने कुरा र बोल्ने कुरा बन्द गर्नुहोस्। धेरै धम्काएर र तर्साएर काङ्ग्रेस धम्कने पार्टी होइन। उनले सदनमा सोमबार भएका गतिविधि शोभनीय नरहेको काङ्ग्रेसको ठहर भएको बताएका छन्। यसैगरी नेपाली काङ्ग्रेसले आफ्ना नेताहरूमाथि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगाएको आरोपको पुष्टि गरेर देखाउन चुनौती दिएको छ। सोमबार पत्रकार सम्मेलन गरी काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो चुनौती दिएका छन्। उनले नेपाल सरकारले राज्यको छानबिन गर्नुपर्ने, अनुसन्धान र अभियोजन गर्नुपर्ने अङ्गहरूलाई, संयन्त्रहरूलाई सहकारीको ठग जोगाउन दुरुपयोग गरेको आरोप समेत लगाएका छन्। उनले नेपाली काङ्ग्रेसलाई र काङ्ग्रेसका नेताहरूलाई लगाएको आरोप प्रमाणित गरेर देखाउन नसके परिणाम राम्रो नहुने चेतावनी दिएका छन्। नेपाल सरकारले राज्यको छानबिन गर्नुपर्ने, अनुसन्धान र अभियोजन गर्नुपर्ने अङ्गहरूलाई, संयन्त्रहरूलाई सहकारीका ठग जोगाउन दुरुपयोग गरेको छ। यो हाम्रो ठहर रहेको छ। उहाँले जसरी नेपाली काङ्ग्रेसलाई र काङ्ग्रेसका नेताहरूमाथि जसरी लान्छना लगाउनु भयो, जसरी प्रश्न उठाउनु भएको छ, हामीले चुनौती दिन चाहन्छौँ, चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाई छानबिन अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। सबै घटनाको छानबिन गरेर प्रमाणित गर्नुहोस्, हाम्रो चुनौती रहेको छ। तपाईले यति धेरै लान्छना लगाउनु भएको छ, यदि त्यो भोलिको दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ त्यो कुरा भोलिको दिनमा बेहोर्नु पर्ला भन्दै रवि लामिछानेलाई चेतावनी दिएका छन्। उनले सरकारको काम प्रश्न सोध्ने नभई काम गर्ने भएको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु टी स्टेट प्रकरणको पनि छानबिन गरी दोषीलाई कारबाही गर्न आफू तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आइतबार सदनमा बोल्दा प्रतिपक्षले उठाएको विषयमा मात्रै केन्द्रित भएकाले गिरिबन्धुको कुरा नआएको स्पष्ट पारेका छन्। उनले भने, आइतबार प्रतिपक्षले उठाएका विषयहरूको कुरा गरेको हुँ। गिरिबन्धु किन बिर्सिनु पर्यो र को दोषी छन्, कहाँबाट सुरु भएको हो, को को सहभागी रहेका छन्, किन बिर्सिनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, प्रमुख प्रतिपक्षले लगाएको कुरामा चलेको थियो। उनले आइतबार आफूले सदनमा बोल्दा कसैलाई नधम्काएको जिकिर गरेका छन्। उनले भने, मैले आइतबार आरोप लगाएको हो र कहाँ धम्काए मैले? मैले कसैलाई धम्काउने र तर्साउने होइन। मेरा जस्तै यस्ता समाचार आएका छन्, यी सबैमा यसरी नै जाने हो त भनेर दृष्टान्त दिएको हुँ। उनले रास्वपालाई सहभागी नगराई सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन आफू तयार हुँदा पनि नेपाली काङ्ग्रेसले नचाहेको दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आमुने सामुने भएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको बचाउमा उत्रिएकी छिन्। 2062-63 ताका भएको दोस्रो जनआन्दोलनको बेला तत्कालीन शाही शासक विरुद्ध एकै मोर्चामा उत्रिएका गगनलाई रामकुमारी झाँक्रीले युवाहरूको राजनीतिक आइकन भनेकी छिन्। आइतबार मात्रै गृहमन्त्री समेत रहेका रवि लामिछानेले गगन माथि दर्जन भन्दा बढी आरोप लगाएको अवस्थामा रामकुमारी झाँक्रीले हेक्का राख्न चेतावनी दिएकी हुन्। गगन थापा यो आन्दोलनको नेता हो, युवाहरूको राजनीतिक आइकन हो, आफ्नो सामर्थ्यले यो तहको नेता बनेको हो, रामकुमारी झाँक्रीको भनाइरहेको छ। गगन थापामाथि लगाएको आरोपको प्रमाणको भार स्वयं आरोप लगाउनेले पूरा गर्नुपर्ने उनको भनाइरहेको छ। स्मरणीय के छ भने यी दुवै नेता एक एक पटक मन्त्री समेत भइसकेका छन्। यता रवि भने दोस्रो पटक गृहमन्त्रीको भूमिकामा रहेका छन्। रवि र गगनबीच संसददेखि सामाजिक सञ्जाल र सडकमा समेत टकराव देखिएको बेला रामकुमारीले गगनलाई साथ दिँदै उनको बचाउ गरेकी हुन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै राजसपाका सभापति समेत रहेका लामिछानेले काङ्ग्रेसका महामन्त्री गगन थापाले देशको गोप्य सूचना विदेशीलाई बेचेर र कृषि अनुदान लिएर हिनामिना गरेको आरोप लगाएका थिए। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले गृहमन्त्री रवि लामिछानेलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संरक्षण गरेको बताएका छन्। उनले माओवादी र एमाले नै रवि लामिछानेलाई अहिलेको हैसियत प्रदान गरेको बताएका छन्। माओवादी र एमाले संरक्षण नगरेको खण्डमा लामिछानेको हैसियत अहिलेको जस्तो नहुने उनको दाबी रहेको छ। उनले लामिछानेको दल टुप्पाबाट पलाएको टिप्पणी गरेका छन्। यस्तो दलले धेरै रापताप सहन नसक्ने उनको भनाई रहेको छ। साथै लामिछाने आफै पनि राजनीतिमा कच्चा रहेकाले धेरै विवाद आएको बताएका छन्। राजनीतिमा लामिछानेको कुनै त्याग, बलिदान र योगदान नरहेको बताउँदै नेता बिडारीले देशमा युद्ध र आन्दोलन रहेको बेला लामिछाने विदेशतिर भासिएको भन्दै कटाक्ष गरेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले पुष्पकमल दाहाल प्रचण्डले 17 महिनामा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था आउनु बदनामीको विषय भएको बताएका छन्। सोमबार संसद भवन परिसरमा पत्रकारहरूसँगको कुराकानीमा केसीले 17 महिनामै 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था संसारमै बदनामी हुने विषय रहेको बताएका छन्। यो संसारलाई बदनामी होइन, नेपाली जनताको अगाडि बदनाम होइन, उनले प्रश्न गरेका छन्। यसले सत्तापक्षलाई कति संकट छ भन्ने कुरा पनि प्रष्ट हुने केसीको भनाई रहेको छ। केसीले सत्ता र शक्तिको लागि जसले बदमासी गर्छ उसले मूल्य चुकाउनु पर्ने पनि बताएका छन्। सत्ताको लागि जे गर्न पनि तयार हुने उहाँहरूले हो नेपाली जनताको अगाडि हिसाब किताब देखाउने। केसीले गणतन्त्र ल्याउनेहरूबाटै गणतन्त्रमा खतरा रहेको बताएका छन्। लोकतन्त्र विरोधी शक्तिहरू त लागिरहेकै थिए, अब मुख्य खतरा गणतन्त्र ल्याउनेहरूबाटै रहेको छ। के को लागि भन्दा सत्ता र शक्तिको लुछाचुँडीमा नेताहरू रहेका छन्। अध्यक्ष केसीले पुष्पकमल दाहाल प्रचण्ड अस्थिर नेताको रूपमा चिनिन थालेको टिप्पणी गरेका छन्। यो 17 महिनामा कहिले बालकोट र कहिले बुढा नीलकण्ठ धाएर दुनियाँ हँसाएको उनको टिप्पणी रहेको छ। उनले सभामुख देवराज घिमिरेको व्यवहार पनि सन्तुलित र सन्तोषजनक नभएको आरोप लगाएका छन्। नेपाली जनताको सामु पनि यो बदनाम भएको छ। उनले अहिलेको परिदृश्यले संसदीय व्यवस्थामाथि नै खतरा देखिएको टिप्पणी गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेकपा एमालेका नेता भीम रावलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई पक्राउ गर्न माग गरेका छन्। सामाजिक सञ्जाल एक्समा आफ्नो भनाइ राख्दै रावलले गगन थापालाई पक्राउ गर्न माग गरेका छन्। उनले संसदमा गृहमन्त्री रवि लामिछानेले गगन थापाले राज्यको सूचना बेचेको आरोप लगाएको भन्दै थापालाई तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। उनले राज्यको सूचना बेच्नु देशद्रोह भएको र देशद्रोहीलाई छुट दिन नहुने भन्दै सांसद थापालाई तत्काल पक्राउ गर्न माग गरेका छन्। राज्यका सूचना बेच्नु देशद्रोह हो, यसरी सूचना नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बेचेको गम्भीर आरोप राजसपाका सभापति रवि लामिछानेले लगाएका छन्। उनले लेखेका छन्, गगन थापालाई गिरफ्तार गरी तत्काल कानुनी कारबाही गर्न माग गरेका छन्। त्यस्तै रावलले गगन थापालाई गिरफ्तार गरी गृहमन्त्री रवि लामिछानेले कारबाही अघि नबढाएको खण्डमा रवि लामिछाने पनि देशद्रोहीका मोतिहार मानिने बताएका छन्। त्यसो भए रवि लामिछानेलाई पुष्पकमल दाहाल प्रचण्डले तुरुन्त बर्खास्त गरी गिरफ्तार गर्नुपर्ने पनि रावलले बताएका छन्। साथै रावलले रवि लामिछानेले गगन थापाले भ्रष्टाचार गरेको भनी विभिन्न मुद्दाबारे समेत संसदमा प्रस्तुत गरेकाले ती सबै मुद्दामाथि अनुसन्धान गर्न र गलत साबित भए रवि लामिछानेलाई कानुनी कारबाही गर्न पनि माग गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरे नदेखिएको टिप्पणी गरेका छन्। हिजो सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सभामुख देवराज घिमिरे सभामुखको भूमिकामा भन्दा पनि दलको कार्यकर्ताको भूमिकामा देखिएको टिप्पणी गरेका हुन्। हामीले आज सभामुख देखेनौं, कुर्सीमा बसेको मान्छे पार्टीको कार्यकर्ता जस्तो देख्यौं। उनले भने, प्रमुख प्रतिपक्ष दलसहित अन्य दलले विरोध गर्दा गर्दै दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यक्रम अगाडि बढाउनुले देवराज घिमिरे दलको कार्यकर्ता हुन् कि सभामुख भन्नेमा प्रश्न उठेको शाहीको भनाई रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति माग नगरी सरकार नै माग गरेको आरोप लगाएका छन्। सोमबार सदनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले रवि लामिछानेको नाममा छानबिन समिति बनाएर राजीनामा माग्ने र सरकार ढाल्ने बदनियत काङ्ग्रेसले राखेको भन्दै त्यो सम्भव नहुने स्पष्ट पारेका छन्। काङ्ग्रेस पूर्वाग्रही भएको भन्दै बर्तौलाले कोही व्यक्तिको नाममा अनुसन्धान गर्न समिति बनाउन सकिँदैन। उनले भने, नेपाली काङ्ग्रेसको यस प्रकारको दादागिरी, उदण्डता, अराजकता, अधिनायकवादी तरिका स्वीकार्य हुन सक्दैन। बर्तौलाले थपे, तपाईहरूलाई चाहिएको छ रवि लामिछानेको नाम लिने भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने दाउपेच नेपाली काङ्ग्रेसको रहेको छ। नेपाली काङ्ग्रेसले समितिको माग नगरी समितिको नामबाट सरकार मागेको भन्दै यो कुरा असम्भव भएको बर्तौलाको भनाई रहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिट हेर्न नभ्याइने हुँदै स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा पेशी तोकिएको मुद्दा अन्तिममा पेशी रहेको थियो। ढुङ्गानाको एकल इजलासले 8वटा मुद्दामा सुनवाई गर्दै आदेश गरेको थियो भने यादवको मुद्दा 12औं नम्बरमा पेशी तोकिएको थियो। यादवले पुष्पकमल दाहाल प्रचण्डले हिजो सोमबार विश्वासको मत लिन लागेको र त्यसमा पार्टी विभाजनमा संलग्न रहेको अशोक राई सहित 7 जनालाई सहभागी गराउन रोक्न माग गर्दै रिट दायर गरेका थिए। अदालतमा सुनवाईको पालो नआउँदा मुद्दाको पेशी आज मंगलबारको लागि सरेको छ। यता प्रचण्डले विश्वासको मत लिइसकेका छन्। प्रचण्डले 157 मत पाउँदै विश्वासको मत लिएका छन्। उनलाई राई पक्षका 7 जनाले पनि मत दिएका छन्। यादवले उनीहरूलाई रोक्न सभामुखलाई पनि पत्र पठाएका थिए, तर सभामुखले त्यसलाई व्यवस्था गर्दै विश्वासको मत दिने प्रक्रियामा सहभागी गराएका थिए। यादवले राई पक्ष हाल कुनै पनि दलमा नरहेकाले विश्वासको मत दिन नमिल्ने जिकिर गरेका थिए। अब आज मंगलबार मात्र यो विवादमा सुनवाई हुँदै आदेश हुनेछ। आज मंगलबार हुने सुनवाईमा यसको औचित्यमाथि पनि बहस गरिनेछ। यता दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गरिसकेकाले रिट खारेज हुन सक्ने सम्भावना पनि रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुर स्थित पाटन दरबार लगायतको भ्रमणमा निस्किएका छन्। सोमबार अपराह्न पूर्व राजा शाह पाटन दरबारको अवलोकनमा निस्किएका हुन्। शाहको धार्मिक भ्रमणको क्रममा वृद्ध वृद्ध बालबालिका सहित समर्थकको उल्लेख्य उपस्थित रहेको थियो। उनले समर्थकसँग पनि कुराकानी गरेका हुन्। हिजो सोमबार दिउँसो ललितपुरको धार्मिक तथा सांस्कृतिक स्थलहरूको अवलोकनमा निस्किएका पूर्व राजा शाहले धेरै मठ मन्दिर लगायत धार्मिक स्थलको दर्शन गरेका छन्। साथै उनले पाटन दरबार क्षेत्रको अवलोकन समेत गरेका छन्। पूर्व राजा शाहको भ्रमणमा उल्लेख्य समर्थकहरूको उपस्थिति रहेको थियो भने सो क्रममा उनले समर्थकहरूले बाजागाजा सहित भव्य स्वागत गरेका थिए। हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका थिए। काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडीका 4 जना चालक रिहा भएका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जालमा नियन्त्रणमा लिएका चालकहरूलाई ससम्मान रिहा गरिएको जानकारी गराएका छन्। जो कोहीले यति बुझ्नु होला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील रहेको छ। उनले लेखेका छन्। महानगरले आफ्ना कर्मचारीमाथि हुने अनाहकको अपमान नसहने बालेनको भनाई रहेको छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरले सहँदैन, बुझेर कदम चाल्नुहोला। यसअघि उनले फेसबुकबाटै चालकलाई रिहा नगरेसम्म सिंहदरबारको पार्टीहरूको कार्यालय र नेताहरूको घरबाट फोहोर नउठाउने चेतावनी दिएका थिए। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार सिस्टोल लैजान लागि फोहोरका गाडीहरू बानेश्वरमा सडकमै रोकिएको पाइएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। करिब 4 वर्षदेखि मलेसिया गएर परिवारबाट सम्पर्कविहीन शमशेर चन्द सम्पर्कमा आएका छन्। वैदेशिक रोजगारीको लागि मलेसिया गएका बैतडी जिल्लाका शमशेर चन्द परिवारको सम्पर्कमा आएका हुन्। करिब 4 वर्षदेखि परिवारको सम्पर्कमा नआएपछि शमशेरकी दिदी पार्वतीले समाचार माध्यममा भाइको खोजीको लागि अनुरोध गरेकी थिइन्। गत वैशाख 28 गते बैतडीका शमशेर करिब 4 वर्षदेखि परिवारको सम्पर्कमा नआएको समाचार प्रकाशित भएको थियो। उक्त समाचार प्रकाशित भएको करिब 10 दिनपछि सम्पर्कमा नआएका शमशेर सम्पर्कमा आएको उनकी दिदी पार्वती चन्दले जानकारी दिएकी हुन्। पार्वतीले भनिन्, बिहानै भाइले फोन गर्यो, मलाई विश्वास नै लागेन, मेरो खुसीको सीमा भएन। करिब 12 वर्ष अघि मलेसिया वैदेशिक रोजगारीको लागि गएका शमशेरले 4 वर्ष अघि बुवासँग अन्तिम फोनमा कुरा गरेर सम्पर्कविहीन भएका थिए। दिदीले लामो समयसम्म आफ्नो भाइको खोजीको लागि विभिन्न व्यक्तिहरूलाई अनुरोध गरेकी थिइन्, तर पनि कतैबाट पहल हुन सकेको थिएन। पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियार मन्दिरको भेटी चोर्दा चोर्दै रङ्गे हात पक्राउ परेका छन्। उनी हिजो सोमबार साँझ पक्राउ परेका हुन्। सो क्रममा उनले आफूलाई कोषाध्यक्षले चोर्न लगाएको बयान दिएका छन्। उनले कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, नवराज ढोडारी र नवराज घिमिरे लगायतको नाम लिएका छन्। सुवेदी कोषाध्यक्ष रहे पनि ढोडारी र घिमिरे को हुन् भन्ने खुलेको छैन। आफूले विगत 3-4 महिनादेखि मन्दिरको भेटी चोर्दै आएको पनि जानकारी गराएका छन्। सो क्रममा उनले उक्त भेटी आफूलाई चोर्न पठाएको समूहलाई दिने गरेको बताएका छन्। आफूलाई दिनको 1500 दिने गरेको र दिनमा लगभग 15,000 जति भेटी चोर्दै आएको उनले पक्राउको क्रममा बताएका छन्। उनलाई अहिले गौशाला प्रहरीले नियन्त्रणमा लिएको छ। उनी पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको खुलेको छ। हुम्लाको एकमात्र जिल्ला अस्पतालमा औषधि अभाव हुँदा उपचारमा आउने बिरामी मर्कामा परेका छन्। मौसमी बिरामीको संख्या बढ्दै गए पनि अस्पतालमा औषधि अभाव हुँदा समस्या भएको छ। 15 शैय्याको जिल्ला अस्पतालमा गत वैशाखदेखि औषधि अभाव हुँदा चिकित्सकले लेखेका औषधि निजी मेडिकलबाट किनेर सेवन गर्न बाध्य भएको बिरामीको गुनासो रहेको छ। पानी नपर्दा यो समय अस्पतालमा बिरामीको चाप बढेको छ। रुगा खोकी, झाडा पखला लगायत रोगका औषधि वितरण कक्षमा नपाउने गरेको सेवाग्राहीको गुनासो रहेको छ। अस्पतालमा पाइने निशुल्क औषधि समेत नभएको खारपुनाथ गाउँपालिका 3 रायाका धनबहादुर टमटाले गुनासो गरेका छन्। बहिनीको उपचारको लागि 2 दिनदेखि भर्ना भएर अस्पतालमा बसेको भन्दै चिकित्सकले लेखेको औषधि निजी मेडिकलबाट किन्नु परेको गुनासो गरेका छन्। 4000 सम्मको औषधि निजी मेडिकलबाट किनेको भन्दै अस्पतालमा भिटामिन समेत नभएको गुनासो गरेका छन्। लामो समय हुम्लामा पानी नपर्दा मौसमी बिरामीको चाप थपिँदै आएको छ। गाउँघरबाट 1-2 दिनको पैदल हिँडेर सवारी पुगेको ठाउँबाट जिल्ला अस्पतालमा उपचारको लागि बिरामी आउने गरेका छन्। हवाई उडान नभएकाले खरिद गरेर हुम्ला ल्याइने औषधि नेपालगञ्जमा थपिएको कार्यालयका प्रमुख प्रेमबहादुर सिंहले जानकारी दिएका छन्। अबको 1-2 दिनमा हवाई उडान सञ्चालन भएमा नेपालगञ्ज थन्किएका औषधि ढुवानी भएर त्यहाँ आइपुग्ने प्रमुख सिंहले आश्वासन दिएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा 6 लाख भन्दा बढी व्यक्ति वैदेशिक रोजगारीको लागि बाहिरिएका छन्। चालु आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्म वैदेशिक रोजगारीमा 6,09,705 जना गएको वैदेशिक रोजगार विभागले जनाएको छ। वैशाखमा मात्र 70,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्, जसमा 64,010 पुरुष रहेका छन् भने 6,627 महिला रहेका छन्। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहेकाले यो वर्ष पनि वैदेशिक रोजगारीमा जानेको संख्या गत वर्षकै हाराहारीमा पुग्न सक्ने देखिन्छ। गत आर्थिक वर्षको 10 महिनामा चाहिँ वैदेशिक रोजगारीको लागि 6,60,255 जना बाहिरिएको तथ्याङ्क रहेको छ। विभागका अनुसार वैशाखमा सबैभन्दा धेरै नेपाली मलेसिया गएका छन्। वैशाखमा मात्रै 16,949 जना नेपाली मलेसिया पुगेका छन्। नेपालमा 5.5% भन्दा धेरै जनसङ्ख्या पहिरोको उच्च जोखिममा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालको प्रकोप वृद्धि सम्बन्धी प्रतिवेदन अनुसार कुल जनसङ्ख्याको 2.5% अति उच्च जोखिम र 3% उच्च जोखिममा रहेका छन्। प्रतिवेदन अनुसार 40.59% बाढीको जोखिममा रहेका छन्। सबैभन्दा धेरै नवलपरासीमा 82% वडाका बाढी र रसुवाका 81% वडा पहिरोको जोखिममा रहेको देखाएको छ। प्रतिवेदन अनुसार बाढी, पहिरो, डुबान, हुरी बतास र खडेरी नेपालका प्रमुख 5 मुख्य प्रकोप रहेका छन्। तथ्याङ्क विभागले 2078 सालमा राष्ट्रिय जनगणनाको क्रममा देशभरिका वडामा प्रकोप जोखिमको तथ्याङ्क सङ्कलन गरेको थियो। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तहबाट फोहोर बोकेर बञ्चरे डाँडा गएका सवारी साधनमा स्थानीयले फेरि अवरोध गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयले आफ्ना मागहरू पूरा नभएको भन्दै आइतबारदेखि नै आन्दोलन गरेपछि फोहोर बोकेका सवारी साधनहरू रोकिएका छन्। हाम्रो मात्रै 60-70 वटा फोहोर बोकेका सवारी साधनहरू रोकिएका छन्। अन्य स्थानीय तहहरूको समेत गरी 300 भन्दा बढी गाडीहरू रोकिएका छन्। आइतबारदेखि फोहोर फाल्न नपाएपछि काठमाडौँका सडकमा पार्किङ गर्न परिरहेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। वैदेशिक रोजगारीको प्रलोभन देखाएर भिजिट भिसामा ओमान पुर्याएर मानव बेचबिखन गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको रोहिणी गाउँपालिका 4 घर भएका 51 वर्षीय शमसुद्दिन खाँ पठान रहेका छन्। उनलाई टोखा नगरपालिका 9 स्थित शिवचोकबाट पक्राउ गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका सूचना अधिकारी एसपी गौतम मिश्राले जानकारी दिएका छन्। उनले पीडितलाई 2079 चैत 9 मा ओमान पुर्याएका थिए। मासिक 40,000 तलब हुने आश देखाएर उनले काठमाडौँबाट भारत पुर्याई भारतको मुम्बईबाट पीडितलाई ओमान पठाएका थिए। ओमान पुगेपछि ओमानी नागरिकको घरमा पुर्याई बेचबिखन गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको एसपी मिश्रले बताएका छन्। ब्युरोको पहलमा पीडितलाई वैशाख 18 गते नेपाल फिर्ता ल्याइएको छ। गुण्डागर्दी गरेको आरोपमा प्रहरीले ललितपुरबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 4 घर भएर ललितपुर बस्ने 26 वर्षीय मिलन तमाङ र तेमाल गाउँपालिका 7 घर भएर भक्तपुर बस्ने 28 वर्षीय विजय लामा रहेका छन्। 2080 फागुन 17मा उनीहरूले काठमाडौँ 32 कोटेश्वर स्थित केएलसी क्लब अगाडि राजन बरुवाललाई अङ्गभङ्ग हुने गरी कुटपिट गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। उनीहरू ललितपुर महानगरपालिका 14 स्थित महालक्ष्मी स्थानबाट पक्राउ परेका हुन्। मिलन पटक पटक अपराधमा संलग्न रहेको भेटिएको छ। उनी विरुद्ध 2073 फागुनमा ललितपुर प्रहरीले जुवा सम्बन्धी कसुरमा मुद्दा चलाएको अपराध रेकर्ड भेटिएको छ। उनी विरुद्ध बानेश्वर प्रहरीले 2074 पुसमा ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा चलाएको थियो। प्रहरी वृत्त महाराजगञ्जले उनी विरुद्ध अभद्र व्यवहार, गौशाला प्रहरीले अभद्र व्यवहार तथा डाँका चोरी सम्बन्धी कसुरमा मुद्दा चलाएको अपराध रेकर्डबाट भेटिएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 2 स्थित माथिल्लो भंगालबाट सुनको सिक्री लुटेर भागेका युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको मौलापुर घर भएर बुढानीलकण्ठ बस्ने राधेश्याम शाह रहेका छन्। 20 वर्षीय शाहले जेठ 3 गते बाटोमा हिँडिरहेकी 56 वर्षीय सुमित्रा श्रेष्ठको सिक्री लुटेर भागेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। शाहले 1.5 तोलाको सिक्री लुटेका थिए। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गरेर उनलाई पक्राउ गरिएको अनुसन्धानमा संलग्न अधिकृतले बताएका छन्। उनलाई चोरी तथा डाँका सम्बन्धी कसुरमा म्याद थप लिएर अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीले 107 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाही जिल्लाको पर्सा गाउँपालिका 1 बस्ने 21 वर्षीय चन्दन यादव रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी निरीक्षक धर्मराज मुडभरीले जानकारी दिएका छन्। प्रहरीले जलेश्वर बर्दिवास सडक खण्डको औरै नगरपालिका वडा नम्बर 8 टम्कियाबाट यादवलाई गाँजासहित पक्राउ गरेको हो। BR 30 AS 2388 नम्बरको कारलाई विशेष सूचनाको आधारमा चेक जाँच गर्दा उक्त कारको डिक्कीमा लुकाई छिपाई राखेको अवस्थामा 20वटा पोकामा 107 किलो गाँजासहित यादवलाई पक्राउ गरिएको महोत्तरी प्रहरीका प्रवक्ता धर्मराज मुडभरीले जानकारी दिएका छन्। पक्राउ परेका यादवमाथि लागु औषध मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। सुर्खेतमा भएको बस दुर्घटनामा मृतक दुवैजनाको शनाखत भएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित कपासे नजिकै भएको बस दुर्घटनामा दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 का 22 वर्षीय भीमसेन राणा र बर्दियाको ठाकुर बाबा नगरपालिका 3 का अन्दाजी 70 वर्षीय शेरबहादुर खड्काको मृत्यु भएको हो। सोमबार दिउँसो 1:30 बजे दैलेखको दुल्लु नगरपालिका 11 भुकाबाट सुर्खेत आउँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0852 नम्बरको मिनी बस सुर्खेत दैलेख सडक खण्डको कपासे नजिकै घुम्तीमा दुर्घटनामा परेको थियो। दुर्घटनामा दुईजनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा परी 21 जना घाइते भएका छन्। घाइते मध्ये एकजना बाहेक अरूको अवस्था सामान्य रहेको छ। भारतीय प्रान्त राजस्थानको भिलवाडा जिल्लाको कोटडीमा एक नाबालिगलाई सामूहिक बलात्कारपछि जिउँदै जलाएको मुद्दामा हिजो सोमबार अदालतले फाँसीको सजाय सुनाएको छ। उक्त अपराधमा दोषी ठहर दुईजनालाई भिलवाडाको पोक्सो अदालत 2ले मृत्युदण्डको सजाय सुनाएको छ। बीबीसी हिन्दीका अनुसार 2023 अगस्त 2मा भएको यो घटनापछि प्रहरीले अनुसन्धान गरी 9 जनालाई पक्राउ गरेको थियो। तर तीमध्ये गत शनिबार अदालतले 7 जनालाई सफाई दिएको थियो भने कालु र कन्हालाई दोषी ठहर गरेको थियो। ती दुई दोषी विरुद्ध अदालतले हिजो सोमबार फाँसीको फैसला गरेको छ। दुवै दोषीलाई मृत्युदण्डको सजाय सुनाइएपछि मृतक नाबालिकाकी आमाले अदालत बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै अब न्याय पाएको बताउँदै आफूलाई केही राहत मिलेको प्रतिक्रिया दिएकी हुन्। भारतको छत्तीसगढको कबीरधाम जिल्लामा भएको सडक दुर्घटनामा कम्तीमा 18 मजदुरको मृत्यु भएको छ। दुर्घटनामा 4 मजदुर घाइते भएका छन्, जसको अवस्था चिन्ताजनक रहेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। कबीरधाम जिल्लाका 2 दर्जन भन्दा बढी मजदुरहरू तेन्दुपा टिपेर पिकअप गाडीमा गाउँ फर्किरहेका थिए। पिकअप अनियन्त्रित भई खाल्टोमा खसेर दुर्घटनाग्रस्त भएको बताइएको छ। उक्त दुर्घटनामा 15 जना मजदुरको घटनास्थलमै मृत्यु भएको थियो भने 3 जनाको अस्पतालमा मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका 4 जनाको अवस्था चिन्ताजनक रहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।